चेम्बर अफ कमर्स महासचिव मेडिटेक हस्पिटलका अध्यक्षज्यू, यसै गरी मुर्गिया सैना मैना नगरपालिकाका औषधि इन्चार्जज्यू, यसै गरी केन्द्रीय समितिका सदस्य साथीहरू, गोर्खा समितिका सरी गोर्खा जिल्ला समितिका अध्यक्षज्यू, यसै गरी चितवन जिल्लाका यस संस्थाका चितवन जिल्लाका जिल्ला सचिवज्यू लगायत यहाँ हामीले वास्तवमा धेरै अतिथिहरूलाई हामीले बोलाएका थियौँ, तर सबै अतिथिहरूलाई त्यही किसिमको सरल रूपमा चाहिँ बोल्न नसक्ने भएको कारणले गर्दा पनि अलि असजिलो भयो, यसको लागि म माफी चाहन्छु। यसै गरी यस श्री मृगौला पीडित सरोकार समाज नेपालमा यस संस्थाको प्रदेश नम्बरको यो प्रदेश 5 को संस्थामा आयोजना उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत यसका यहाँ आउनुभएका अन्य अतिथिगणहरू लगायत हाम्रा समितिका साथीहरू लगायत सल्लाहकारज्यूहरू, पत्रकार साथीहरू, प्रहरी प्रशासनका प्रहरी प्रमुखज्यूहरू लगायत प्रदेश नम्बर 5 को तर्फबाट सबैलाई हार्दिक स्वागतम तथा धन्यवाद दिन चाहे। खास गरी यो विगत दुई वर्ष अगाडिदेखिबाट अथवा केही वर्ष अगाडिदेखिबाट यो सञ्चालनमा आएको यो समिति आजसम्म आउँदा धेरै दुःख र कष्टहरू भए। हामीहरू त्यो संस्थालाई जोगाउनको लागि, त्यो संस्थालाई बचाउनको लागि धेरै समस्याहरू भयो। यो समस्याको समाधान गर्ने बाटाहरू के हुन सक्छ, तपाईँ हाम्रो पीडालाई समेटेर लैजान सक्ने बाटाहरू के हुन सक्छन् भनेर जब बीचमा धेरै कुरा समस्याहरू आए, त्यो समस्यालाई समाधान गर्ने बाटाहरू वास्तवमा सङ्गठन नै रहेछ, यसभित्र रहेर हामीहरू अगाडि बढ्नुपर्छ है भन्ने केही मानसिकता पीडाहरू आए। त्यो पीडाका रूपमा हामीहरू यो सङ्गठनलाई अगाडि बढाउँदै गयौँ र रमेश केसीज्यू साथमा म लगायत अन्य साथीहरू भई यो संस्थालाई चलाउने निर्णय गरियो। गर्दै जाने क्रममा केन्द्रीय समितिसँग पनि हाम्रो सम्पर्क भयो। केन्द्रीय समितिसँगै गइसकेपछि हामी त्यो लगतै हामी अगाडि बढाउनुपर्छ, यो संस्थालाई घनीभूत रूपबाट अगाडि बढाउनुपर्छ। यो जति पीडाहरू छ है, जति तपाईँ हामीलाई यो पीडा छ, त्यति पीडा सायद अरू व्यक्तिलाई नहुन सक्छ। यो पीडाहरू जति तपाईँ हामीमा समस्याहरू छन्, जति तपाईँ हामीमा यसका चाहिने गर्नुपर्ने कामहरू छ, त्यति जहाँसम्म लाग्छ बाहिरी व्यक्तिहरू आएर यो संस्था चलाउन सक्नुहुन्न भन्ने लाग्छ मलाई। किनकि त्यो पीडा, त्यो समस्या तपाईँको बिहान बेलुकी नखाएर भोलि दबाई छुटाउनु पर्छ है, यो दबाईको लागि लैजानुपर्छ है भनेर जब हामी औषधि उपचार गरिन्छ, औषधि उपचार गर्दै जाने क्रममा धेरै खर्चहरू हुन्छन्, धेरै समस्याहरू हुन्छन्। अब त्यो समस्याहरूलाई हामीले खाना छोडेर, दुईटा खाना छोडेर पनि हामी बिमारी बचाउनको लागि हामी हिँड्छौँ, तर बिमारी पनि बचाउन सक्दैनौँ, सम्पत्ति पनि सिद्धिएको अवस्था हुन्छ। यो समस्यालाई समाधान के हुन सक्छ त? यो समस्याहरूलाई कसरी अगाडि बढाउन सक्छौँ? यो समस्याको समाधान के हो त भन्ने विषयलाई हामी अगाडि बढायौँ। त्यसपछि हामी सङ्गठनात्मक रूपमा हामी अगाडि बढ्यौँ।
र हामीलाई जब पीडा भयो, जब हामीलाई दुःख भयो, जब हामीलाई कष्ट भयो, त्यति बेला हामी दुखी दुखी मिलेर, पीडा पीडा मिलेर हामीलाई अलि आनन्दको अनुभूति भयो। के मानेमा आनन्द भयो भने उही माइनस माइनस प्लस हुन्छ भने जस्तो जब हामी दुखी दुखी जोड्यौँ, दुखी दुखी जोडेपछि पीडाहरू केही हल्का कम हुँदै गए, सङ्गठनमा अलिकति बलियो हुँदै गयो र यो सङ्गठनलाई अलिक व्यवस्थित ढङ्गबाट हामीले यो चलाउनको निमित्त धेरै दुःख कष्टहरू आउँदै जाने क्रममा यहाँ तपाईँको हस्पिटलदेखिका समस्याहरूदेखि लिएर यी सबै समस्याहरू यावत कुराहरू म भन्न चाहदिनँ। त्यसकारण हामीले के भन्न चाह्यौँ भने यो संस्थालाई बलियो बनाउनको लागि, यो संस्थालाई जोगाउनको लागि तपाईँ हामीले नै जोगाउनु पर्छ। यो बाहिरी मान्छेले आएर जोगाउन सक्दैन। भोलि बिहान यो मेरो छोरालाई हुन सक्छ, भवितव्य हामीले केही जान्न सक्दैनौँ, होइन? भोलि मलाई हुन सक्छ, मेरो नातिलाई हुन सक्छ, पलातीलाई हुन सक्छ, खलातीलाई हुन सक्छ। यो संस्था, यो समिति हामीले व्यवस्थित गर्नको निमित्त तपाईँ हाम्रो हात हुनुपर्छ। तपाईँहरूले यसलाई हामीलाई सम्झाउनु पर्ने हुन्छ। कतिपय कुरा हामीलाई गल्ती हुन सक्छन्, हामीले गरेका गल्ती कमी कमजोरीलाई पनि म तपाईँहरू सामु माफी माग्न चाहन्छु, किनकि हामीले यो जानेर गरेका होइनौँ। हामी बाध्यतामा, हामीलाई समस्या, हामी भगवान्बाट ठगेको जस्तो लाग्छ मलाई, किनकि हामी भगवान्बाट ठगेका मान्छेहरू है, हामीलाई आत्मैबाट आउनुपर्छ। यो संस्था जोगाउनको लागि धेरै समस्या छ। यो हाम्रो नाति पलातीसम्म यो समिति रहिराख्नुपर्छ। यसको लागि तपाईँ हाम्रो हात होइन, तपाईँ हाम्रो काँध साथमा अगाडि बढाएर यो संस्था, यो हाम्रो यो जुन यो प्रदेशको अफिस हाम्रो अहिले यहाँ छ होइन, यसै गरी अब यसलाई व्यवस्थित ढङ्गबाट लान सक्नुपर्छ। यसै गरी हामीले केन्द्रीय कमिटीमा पनि हामीले बलियो ढङ्गबाट लैजानुपर्छ भन्ने लाग्छ। यसै गरी हामीले गरेका कामहरू, मैले धेरै कामहरू त गर्न सकेनौँ, तर हामीले जहाँ माग्न पर्ने ठाउँमा मागेर कोही ठाउँमा हामीले होइन, कतिपय ठाउँमा हामीले त्यो ठाउँमा के गरेर हुन्छ त्यसको चाहिँ समाधानहरू, उपायहरू खोजेर केही न केही सहज रूपमा अगाडि बढाउने कोसिस गऱ्यौँ। म सर्वप्रथम यस सामुदायिक हस्पिटलका अध्यक्ष तथा समाजसेवी एलाज आलमज्यूलाई म एकदम आत्मैदेखिबाट सुसम्मान तथा धन्यवाद दिन चाहन्छु। उहाँले गरेका हरेक कामहरू, उहाँले गरेका यहाँका पहलहरू, उहाँले गरेका यहाँका हरेक बिमारीलाई, तपाईँलाई कतिपय निम्न वर्गहरूलाई पनि उहाँले केही व्यक्तिहरूलाई भनौँ, उहाँले एउटा दबाईहरूमा पनि केही छुटहरू दिने, कतिपय बिमारीलाई उहाँले आफैले पनि पाल्ने मैले त्यो देखिरहेको छु है। यति साँघुरो होटेल छ, हस्पिटल छ, यस्तो ठाउँमा उहाँले यति व्यवस्थित ढङ्गबाट चलाउनु भएको छ। यसै गरी उहाँले गरेका कामहरू धेरै छन्। यसै गरी